High five, no high five, high five, no high five, happy high five. सम्पूर्ण दर्शकलाई फेरि पनि नमस्कार। आजको नयाँ भ्लग। एकदम पानी आएको थियो, अहिले चाहिँ सफा भएको छ आकाश। म त्यतातिर तपाईँलाई म जहाँ जान्छु त्यहाँको दृश्य देखाउनु छु। माथितिर 2-3 दिन पानी परिसकेपछि हिउँ हालेको छ त्यो डाँडामा। को आएछ त्यता?
यहाँ फोटो खिच्दा नै
यिनले हेर खिचेको, यिनले हो, यिनले खिचेको।
पहिले हो।
ए फेरि अर्को ए हिरो हो, दुईवटा एकदम हिरो जहिले नि बुढाबुढी एक साथ हिँडेछन् होइन। अब हाम्रो नार्चेङको हिरो, ल हिरो र म खिचौँ है। ए देख, यो हाम्रो हिरो र म पनि हिरै छु होइन। घाम चर्किएको छ र अहिले म यो बाटो हुँदै अन्नपूर्ण बेस क्याम्पमा जाने हो। त्यस कारणले यो बाटो म हिँड्दैछु हजुर। यतातिर यो जग्गाहरू सबै कमाउने जग्गाहरू भाँजिरह्यो, अलिअलि मात्र यहाँ कमाएको रहेछन्। अग्रज पुर्खाले यति धेरै ढुङ्गा भएको ठाउँमा पनि बिचमै यसो खोदालेर चाहिँ यो खेतीबारी गर्ने गरेको थिए र अहिले पनि गर्दैछन्। र यो घाँस काट्ने बिरुवाहरू अहिले त म जान सक्दिनँ, माथितिर नै घाँस काट्ने ठाउँ हो सबै। अहिले आएको गाडी चाहिँ निलगिरी बेस क्याम्प तर्फबाट आएको। यो सानो गाडी पनि बाटो राम्रो भएकोले सानो गाडी पनि यो बाटोमा हिँड्ने गर्छ, ट्याक्सीहरू पनि। पुरै जग्गाहरू कमाउने जग्गाहरू अहिले भाँजै परेको छ। हामीतिर कसै ठाउँमा चुत्रो भन्छ, यो तपाईँहरूतिर हुन्छ कि हुन्न? यो फुल खेलेर झललल पहेँलै भएको छ। यो अन्नपूर्ण बेस क्याम्प नर्थतिर जाने बाटो माथि पानी परेकोले हल्का हिउँ परेको छ डाँडामा। निलगिरीतिर जाँदै अहिले होइन जानु, निलगिरीतिर जाँदै यो गाडी। अनि डेली पर्यटकहरू यसरी भित्र बसेर जाँदैछन् यो गाडीमा। यो पहिला ठुलो खोला आउँदाखेरि ल्याएको ढुङ्गाहरू होला, ठुल्ठुलो ढुङ्गाहरू हजुर, त्यता नि ठुल्ठुलो ढुङ्गा। अहिले चाहिँ हिउँदको टाइम भएकोले यो पानी चाहिँ ऊ त्यहाँ त्यो परै पर यता गएर उता गाउँमाथि निकालेर त्यहाँबाट 42 मेगावाट हाइड्रो पावर चल्दैछ। र अहिले हिउँद भएकोले थोरै मात्रै पानी आएको छ, बर्खामा एकदम ठुलो आउने गर्छ। यो अन्नपूर्ण गाउँपालिका 4 नार्चेङको डाँडापुरी भन्ने ठाउँ हो। यहाँ चाहिँ थुप्रै ऊ त्यतासम्म बाली हुन्थ्यो हजुर, परसम्म। अहिले चाहिँ बनै पल्टिएको छ। यहाँ चाहिँ कमाइ गर्न छोडे। अब हिँड्ने हजुर। यसरी स्थानीयले मान्छे हिँड्ने गोरेटो बाटो एकदम चिटिक्कै पारेर मजाले बनाएको छन्। माथि पटार भन्ने ठाउँमा जानाले यता चाहिँ आफ्नो पुर्खाहरूको नाममा चन्द्रराम खाती भन्नेको नाममा चाहिँ बज्यैहरूको नाममा चाहिँ चौतारी पहिला पहिला ढुङ्गाको बन्थ्यो हजुर, अहिले त सिमेन्टीको बनाउने भए। ढुङ्गाको चलन नै हराउन लाग्यो हजुर। पहिलातिर हाम्रो पालामा चाहिँ यहाँ चाहिँ 14-15 वर्षसम्म यो बत्ती बिजुली भन्ने देखिएन, जुत्ता भन्ने देखिएन, साबुन भन्ने देखिएन। हुरार लाग्छ, बैराग लाग्छ गाउँघरको पहिलाको सम्झिँदा पनि। आज दिन खुलेको छ र तपाईँलाई केही ठाउँको देखाउँ भन्ने। जता गयो बाँझै पुर्खाहरूले कमाएको जग्गा, काम गर्न छोडे, गाई पाल्नु छोडे, भैँसी पाल्नु छोडे हजुर। त्यतातिर क्रसर, पहिला क्रसर थियो निकै वर्ष चल्यो अनि अहिले बन्द भएको छ। घाघाटी आएको घाँस छ, डुल्नु जाने हो पर्न।
अहिले म ठिक यो समाधिको अगाडि उभिएको छु। यो कुरा के हो भन्दाखेरि यो 2069 साल 2 महिना 5 गतेको दिन यो नीलगिरी हाइड्रो पावर चाहिँ यहाँ माथि योभन्दा माथि नीलगिरी हाइड्रो पावर यो बाटो खन्दाखेरि चाहिँ यो बाटो खन्न क्रममा माथिबाट डोजर चलाउँदाखेरि पहिरो आएर यो डोजरै समेत तल मृस्ती खोलामा खसेको थियो र 2069 साल 2 महिना 5 गते चाहिँ यहाँ चाहिँ उनको चाहिँ देहान्त भएको रहेछ। यो समाधि बनाएको छ र उनले यो बाटो खन्ने क्रममा यसरी ज्यानको आहुति दिएकोमा हार्दिक श्रद्धाञ्जली। र यो बाटो अहिले जो हिँड्नु पाइएको छ त्यस कारणले उनीप्रति एकदम भावुक श्रद्धाञ्जली। र यही ठाउँबाट यो पहरा डोजरले खन्दाखेरि यसै गरी तल मृस्ती खोलामा गएपछि देहान्त भएको एकदम दुःखद दिन 2069 साल 2 महिना 5 गते। यो बाटो खनेको चाहिँ त्यस्तै पहरालाई छिदरेर खनेको हजुर। यो जो अहिले हामी हिँडिरहेछौँ र यहाँभन्दा माथि चाहिँ नीलगिरी बेसक्याम्पमा जाने, यहाँभन्दा एउटा गाउँ छ लास्ट गाउँ, यहाँभन्दा उता चाहिँ लास्ट गाउँ एउटा बाँसकोट भन्ने छ, त्यसपछि गाउँै छैन। र चाहिँ गर्मी गर्मी छ हजुर। पहिला चाहिँ यो घाँसहरू भिरहरू घाँस काट्ने ठाउँ एकदम मैले गाई भैँसी अलिक कम पालेकोले घाँसहरू अझै पनि देखिन्छ। यता पनि घाँसहरू यो सबै काट्ने घाँसहरू। यो अन्नपूर्ण गाउँपालिकाको 4 कालदारा भन्ने ठाउँ, यो एक दुईवटा घर थियो छ त्यहाँ, त्यतातिर म जाँदैछु। स्याबास, भेरी गुड। उता जा, हामपाले उता जा, हामपाल उता जा, उता। ह्याप्पी गुड गर्दै। बर्खामा चाहिँ यो सबै भरिने गरी खोला आउँछ। अहिले हिउँदोमा चाहिँ सानो आइरहेको छ, खोला वारपार गर्न सकिन्छ। यो माथिको माथिसम्म सेतो भागसम्म र यतापट्टिको सेतो भागसम्म यो ठुलो खोला बोक्ने। अहिले चाहिँ हाइड्रो पावरले यो भिर हुँदै भित्रभित्र लगेको छ है हजुर। त्यसपछि उता गाउँमा बाट अलिक माथि निकालेको छ र त्यसपछि पाइपमा लिएर गएको छ। पहिलातिर एकदम माछा हुने ठाउँ, अहिले चाहिँ माछा त देखिन्न, सबभन्दा असला माछा हुने ठाउँ हो यो। अहिले चाहिँ माछा त के केही देखिँदैन। यता आइज। अन्नपूर्ण बेसक्याम्प जाने बाटोमा हिँड्दैछु अहिले म। गाउँदेखि निकै टाढा आइपुगेको छु र यसरी ठुल्ठुलो चट्टानहरू काटेर यो अन्नपूर्ण बेस क्याम्प जाने बाटो ठिकठाकै। माथिको त्यो पहिरो चले जस्तो देखिएको माथि नार्चेङको लेक गाउँ जाने बाटो र यो देखिने भाग चाहिँ कालधारा। यहाँ चाहिँ त्यहाँ बिचमा घरहरू देखिन्छ ऊ त्यहाँ, त्यसको उतापट्टि नि एउटा घर छ। यो चाहिँ खेतीयोग्य जग्गा हो, अहिले चाहिँ पुरै बाँझै पल्टिएको छ हजुर।
बाटो चाहिँ नार्च्याङ लेक गाउँ जाने बाटो मजाले सिँढी हालेको छन् र यो पुल कटिसकेपछि यहाँबाट हुँदै यता गएर यो माथि डाँडै डाँडा यो लेक गाउँ जाने यो गोडेटो बाटो निर्माण गरेको रहेछन्। यता चाहिँ अन्नपूर्ण बेस क्याम्प जाने अन्डा कन्टा हजुर, यो ठुल्ठुलो पहाडी पहाड छ, यस्तोमा चाहिँ बाटो गएको छ। अन्नपूर्ण बेस क्याम्पबाट यसरी पर्यटक आउँदै र एकदम बाटो चाहिँ चकाचक छ, पर्यटक विदेशीहरू जस्तो देखिन्छ हेर्दाखेरि। बेलामा जहाज ऊ माथि जहाज जाँदै हजुर, यता तल चाहिँ पुरै कुहिरो लागेको छ। आजको मौसम यस्तो छ, जहाज चाहिँ देखिन्न कुहिरोभित्र। जोमसोम टु पोखरा, यताबाट चाहिँ जाने चाहिँ जोमसोम टु पोखरा, उताबाट आउने पोखरा टु जोमसोम। खन्ने खन्ने बेला भएको छ। यो आलु अलि गतिलो होइन, निलो आलु रोपेको यता सबै धनियाँ, आमा गजब भएको छ धनियाँ त। यहाँ आइज, आइज, यता आइज। अहिले मेरो ख्यालमा यो हेलिकप्टर ऊ त्यो अलिअलि देखिएको छ। हेलिकप्टर चाहिँ अहिले चाहिँ बेस क्याम्पमा नि केही अप्ठ्यारो परे जस्तो लाग्यो, किनभने त्यहाँ पानी परेर एकदम गाह्रो भएको जस्तो लाग्यो। अहिले अन्नपूर्ण बेस क्याम्पमा जाँदैछ हेलिकप्टर, पुरै बन्द छ। यो घुम्यो है हजुर, घुम्यो घुम्यो घुम्यो, गाह्रो भयो हेलिकप्टरलाई। यहाँ आइपुगेछ है हजुर, माथि एबिसी जान सकेन, बत्ती बालेर पुरै जाँदैछ। तपाईँको पुरै पट्टल छ हजुर, त्यहाँ कुहिरोको पुरै जाम छ। अनि हेलिकप्टर माथि एबिसीतिर जानु खोजेको, त्यो फेरि फर्केर तल झरेको छ। ऊ त्यता जाँदैछ उता, गाह्रो भयो हेलिकप्टरलाई, यस्तो बन्द छ। अब जोमसोम जाने रुट जहाज हेलिकप्टरको अहिले चाहिँ यो पुरै बादल लाएर हेलिकप्टर त ऊ तल त्यो खोल्सा ऊ कुहिरो लागेको छ त्यसमा झरेको छ। म बिहान आएर यहाँ कफी खाने गर्छु, आनन्द लाग्छ हजुर मलाई यो ठाउँमा आएर बसेर कफी खानु। भइदियो के हो भने अहिले जहाज चाहिँ माथि माथि गएको थियो, पुरै बन्द छ। पहिला पनि ठुल्ठुलो एक्सिडेन्टहरू भएको यो हाम्रो क्षेत्रमा दुईवटा जहाज। अहिले पनि जहाज त जनतन माथिबाट गयो, हेलिकप्टर हेली चाहिँ एकदम मुस्ताङ जानुलाई हो, जोमसोम जानुलाई हो या एबिसी जानुलाई हो, यहीँबाट यस्तो घुमेर पुरै घुमेर तल झऱ्यो है। त्यो माथि उकाल्नै सकेन त्यो। अहिले ऊ माथि यो बाटो एक राउन्ड लाएर ऊ त्यो हो त्यो औँलाको सिधा त्यो कुहिरो ठाउँमा दाना भन्ने ठाउँमा झरेको छ।